Very good.
बजे पारा यो पारा आयो, पारा मिल्यो, पारा मिल्यो।
ओ पारा आयो। अनि यो हो नि त, अलि खुट्टा पछार्नु पर्यो नि त। यस्तो सुन्दर बनिँदैछ, कलर पेन्टिङ गरिँदैछ। रेड पान्डा थियो, यतापट्टि सुगा हेर्नु होला भने यतापट्टि रातो भाले यस्तो छ है त। यो कलर परिवर्तन हुँदैछ। अब चाहिँ जस्तो छ यो चिल जस्तो छ त्यस्तै कलरहरू गर्ने। रेड पान्डा यहाँनिर लाटो कसेरो कलर गर्दै हुनुहुन्छ। यता यो चिल, यतापट्टि भालु, ब्ल्याक बियर, यता भाले र माथिल्लोपट्टि बाँकी छ। काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। सिमसिम पानी परिरहेछ धरानमा र पनि यहाँ पर्यटकहरू रमाइरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ। यस्तो छ टिकटक भिडियो यस्तो छ। ल सुन्दर पार्क। ल हाम्रा मित्रहरू, आज चाहिँ दिनभरि हाम्रो बाजेलाई देखाएको देखाएकै छु। यहाँ कलर विशेष भइरहेछ। आजको श्रम संस्कृति पार्कको दुईजना हिरोहरू, सुगाको पनि लगभग कलर आइसकेको छ। रेड पान्डा भाले पनि सिधेको हो
चुरेबा हो, चुरेबा हो, चुरेबा,
नाति चुरे भाइ। ल भाले पनि यहाँ सिद्धेको कुरो जानकारी आयो। र चिल पनि चुरे भाइ,
चुरेबा हो।
चिलाङ चुरेबा रहेछ। भालेलाई वा भालेयाङ चुरे, सुगालाई के भन्छ?
सुगालाई खै त्यो त थाहा छैन, सुगालाई
सुगालाई सुगै भन्छ, आएन तपाईँहरू कमेन्ट गरिदिनु होला। यो रेड पान्डालाई पनि थाहा भएन। कना चिललाई चाहिँ के भन्छ? चिलै भन्छ होला नि।
चिन्नै हुन्छ।
चिललाई लिम्बू भाषाबाट आएन। वा भाले एउटा चारवटामा एउटा चाहिँ आयो मलाई, त्यसपछिको बाँकीको चाहिँ आएन भनेपछि ल कलर हुँदैछ हाम्रो साथीहरू। यता चाहिँ भालु, ब्ल्याक बियर होइन,
मना त निकै आउने रहेछ है।
ब्ल्याक बियर यतापट्टि यस्तो छ। ल पर्यटकहरू आइरहनु भएको छ घुमघाम गर्नलाई। ल यस्तो छ है त श्रम संस्कृति पार्कको यो गोर्खा चौतारीदेखि ठ्याक्कै अगाडिपट्टि श्रमदान चौतारी। यतापट्टि यो कलर गरेको कि यस्तै हो, यो
कुन चाहिँ कलरै गरेको
पर पट्टीले बाँधेको ढुङ्गा पास गरिरहेको हामी यहाँनिर मूर्तिहरू देख्न सक्छौँ।
कलरै गरेको।
अबको केही दिनमा यहाँनिर पुरै हामी यो कलरफुल देख्नेछौँ। आज विशेष चाटाको स्वरूपहरू लगभग आइसकेको अवस्था। ल यहाँ ब्ल्याक बियरको पनि आउँदैछ, पारा आउँदैछ होइन सुभाष सर?
आउँदैछ आउँदैछ। अब यहाँ त हराभरा आउने भयो नि त।
जे होस् हराभरा अबको एक हप्तामा चाहिँ पुरै देखिने हेर यहाँ स्वरूप चेन्ज।
चेन्ज एकदम
एकपल्ट फेरि यो श्रमदान चौतारीले रनक छाउने भयो, पर्यटकहरू तान्ने भयो, डोरीले लाएर तान्या जस्तै।
फेरि।
जस अहिले अब खोलाबारी एकदमै बगिरहेको अवस्थामा हामी त्यस्तो खालको भिडियोहरू देखिरहेछौँ। यहाँ चाहिँ बगाउने खालको होइन, यहाँ चाहिँ हेर्ने खालको पार्क बनिँदैछ। डोरीले तानेर, सामाजिक सञ्जालले तानेर चाहिँ पर्यटकहरू आउँदै हुनुहुन्छ। हेर्नु होला यता हेर्दै हेर्दै जाँदै हुनुहुन्छ। नेपालको राष्ट्रिय झन्डा, सुभाष सर एकचोटि नेपालको राष्ट्रिय झन्डा उठाएर हेर्नुहोस् त तपाईँ।
यो त निकै गर्मी छ जस्तो छ है,
छैन, उठ्छ हल्कै।
हो।
हो त।
म उठाइहेर्छु नि त।
ल यस्तो छ साथीभाइ हो, तपाईँहरू आउनु भएको छैन भने पक्कै पनि आउनु सक्नुहुनेछ।
यो त ह्याप्पी छ जस्तो छ।
ल नेपालको राष्ट्रिय झन्डा। आहा ल म त अलिक टाढै जाने बेला भयो नि त, यता फर्काउनु न। ए हो त्यस्तै ठिक छ त, होइन त्यस्तै तपाईँ चाहिँ हो।
ल यस्तो छ है त।
यो यसलाई चाहिँ यहाँ माथि हाल्ने होइन,
वाउ हो
ट्रेनको सहायताले मात्र राख्न सकिन्छ कि क्या हो है?
सुभाष सर, रातो र चन्द्र सूर्य जङ्गी निशानी हाम्रो भन्ने ठ्याक्कै याद आयो। यस्तो छ श्रमदान चौतारी, यसरी नेपालको राष्ट्रिय झन्डा फरफराएको हामी देख्न सक्छौँ। अब केही बेरमा यो राखिँदैछ।
फाइबर हो यो,
फाइबर हो होइन टिन होला?
होइन फाइबरै होला, फाइबरै हो।
फाइबरै हो यो, हो ए हो नि फाइबरको। आहा ल, फाइबरको नै राष्ट्रिय झन्डा कहाँ यो माथि राख्ने हो र होइन होला?
पानी त्यहीँ राख्ने अरे उ त हातमा, त्यो दुलो छ नि त हातमा।
हो र। अनि यसले त्यो यसको लोड थाम्नु सक्छ?
थाम्छ होला,
पहिले राखेको होला नि सर।
पानी हालेर पहिले राखेको होला केही।
त्यही होइन, यतिकै नर्मली त रहन्छ कि
ए हावाको बेग हो,
हावाको वेग पनि थाम्नु पर्यो नि त।
त्यो के छ होला केही प्राविधिक रूपले।
ल है यस्तो छ है, यी त फेनि नै घुम्ने टाइपको राखिदिनु पऱ्यो, हावा जता आयो फेनि नै
हावा आयो भने यो घुम्छ कि, अनि फेरि त्यही पोजिसनमा।
हो। त्यस्तो चाहिँ गऱ्यो भने हुन्छ। ल सिमसिम पानी सुभाष सर, सिमसिम पानी कान्छी नानी, आज यहाँ आउनु त सुभाष सर, तपाईँ र म थोरै गफ गरौँ।
पानी पर्यो, अब पानी पर्न सुरु भयो है।
हाम्रो विशेष उहाँ चाहिँ डाली मिडियाका सञ्चालक हुनुहुन्छ
हजुर हेलो,
सुभाष राई। उहाँको परिचय दिनुपर्दा नेपाली गीत सङ्गीतका पारखी होइन, स्वरका धनी पनि हुनुहुन्छ।
शौकिन स्वर्ग धनी चाहिँ होइन, शौकिन चाहिँ हो।
अनि शब्द सङ्कलन सङ्गीत, अब पछिल्लो समय उहाँ म्युजिक एरेन्जमेन्टतिर पनि लाग्नु भएको छ।
हजुर हजुर,
लगायत उहाँको परिचय दिनुपर्दा धेरै काम गर्नुहुन्छ उहाँ। टेक्निसियन, मोबाइल रिपेयरिङदेखि लिएर इलेक्ट्रिसियनको काम गर्नुहुन्छ, हरेक कुरो मिडिया चलाइरहनु भएको छ। हरेक कुरोमा एकदमै पर्फेक्ट मान्छे। पछिल्लो समय अब हामी सँगै हिँडिरहेछौँ। उहाँको अझै धेरै परिचय छ, डाइरेक्सन पार्ट पनि छ उहाँ, डाइरेक्सन होइन। अनि डाइरेक्सनदेखि उहाँले जति पनि म्युजिक प्रडक्सनदेखि भिडियो प्रडक्सनदेखि लिएर हरेक कुरामा पर्फेक्ट मान्छे सुभाष राई। पछिल्लो समय हामी दुईजना नै सहकार्य गरेर म्युजिक प्रडक्सन अथवा त्यस्तै जे होस् एउटा अब चाँडै नै स्टुडियो पनि सेटअप गर्दैछौँ।
हो हो,
योभन्दा अगाडि चाहिँ अब 2051-52 सालमा रेडियो नेपालमा रेकर्ड भएको बिर्स्यौ कि मायालु कुन सहरमा घुम्दै होली, एकदमै चर्चित गायक हाम्रो लेखु विवशज्यूको गानामा हामी सहकार्य गरेर म्युजिक भिडियो आउट गरेका थियौँ।
ऐतिहासिक गीत।
आउट धरान अनलाइन मिडिया मेरै युट्युब च्यानलमा हेर्नु सक्नुहुनेछ। लगभग उहाँको परिचय दिनुपर्दा मैले 1-1.5 मिनटमा यति धेरै शब्दहरूको प्रहार गरिसकेँ, अझै पनि उहाँको परिचय अझै लामो छ।
लामो, अझै लामो भयो है, लामो चाहिँ छैन, लम्बाको छ है।
चित्रकार पनि हुनुहुन्छ उहाँ, पेन्टिङ पनि गर्नुहुन्छ विशेष होइन। सुभाष सर स्वागत छ।
हल्का। नमस्कार, धन्यवाद।
यस्तै यो श्रम पार्कतिर यताउति होइन, कहिले म्युजिक भिडियोतिर, कहिले अब एउटा कुरा बिर्सेछु, उहाँ चाहिँ अब टेलिसिरियलहरू पनि पहिला धेरै बनाउनु भएको थियो, कविता पनि लेख्नु भएको थियो, उहाँको गजल सङ्ग्रह पनि थियो।
हजुर, गजल सङ्ग्रह कविता नि
अझै परिचय बाँकी नै छ। जेस
होइन, अब चाहिँ नगरौँ लामो भयो।
कसरी दिनहरू बितिरहेछ सुभाष सर?
यस्तै छ सर। अब म चाहिँ विशेष गरी अहिले चाहिँ एउटा म्युजिक एरेन्जमेन्टको लागि अहिले क्लासहरू भइरहेछ, मेरो चलिरहेछ। बेलुकाको समय मेरो क्लास हुन्छ, अनलाइनबाटै हुन्छ। अनि बाँकी दिन चाहिँ यस्तै अब मिडिया लाइनमा भएपछि अब समाचार सङ्कलनको लागि, समाचार प्रस्तुत गर्नका लागि पनि हामी फिल्डमा जानुपर्ने अवस्था हुन्छ। अनि त्यो कारणले दिउँसोको समयमा चाहिँ त्यो समाचार सङ्कलन गर्ने, सम्प्रेषण गर्नेमै बित्छ। अनि बेलुकीको समयमा चाहिँ मेरो अहिले एरेन्जमेन्टको क्लास चलिरहेछ, अनि त्यसैको लागि गरिरहेको छु। त्यसै छ।
तपाईँ निकै धेरै क्षेत्रमा लागि पर्नु भएको छ, सबै कुरा प्राय आउँछ।
यस्तो मान्छेलाई वास्तवमा जीवन के हो जस्तो लाग्छ क्या तपाईँलाई?
अब सबै कुरा त मलाई आउँदैन होइन, तैपनि एउटा कुरा के छ मेरो सिद्धान्त भने, मेरो व्यक्तिगत सिद्धान्त, सबै कुरा होइन सिक्नु, सबै कुरा जान्नु, तर एउटै काम गर्नु भन्ने हो। तर अलिकति केमा फेल भए जस्तो लाग्छ भने मैले चाहिँ सबै कुरा मलाई प्रायः अनुभव गर्न मन लाग्छ, सबै कुराहरू होइन, सबै मान्छेले गरेको कामहरू, सबै कामहरू चाहिँ आफूले गर्नुपर्छ भन्ने जस्तो मान्छे लाग्छ। र त्यो हिसाबले अलिकति कता कता अल्झेको जस्तो पनि मलाई महसुस हुन्छ। र जीवन चाहिँ एउटा के लाग्छ भने मलाई जीवन एउटा सङ्घर्षको पाटो नै हो, सुख र दुःखको एउटा मेल नै हो। मान्छेले सुखलाई कतिपय मान्छेहरू हामी सुखी देख्छौँ, सुखी भएको हामी देख्छौँ, तर आफ्नो सुख र आफ्नो खुसीलाई सम्हाल्न नसकेर काहीँ कतै ऊ दुःखी पनि भएको हो कि जस्तो मैले देखेको छु धेरैको जीवनमा। र धेरै मान्छेहरू दुःख छ भन्दैमा धेरै होइन आत्तिएर आफ्नो लाइफलाई नै सेक्रिफाइस गरेको कुराहरू पनि मैले धेरै देखेँ। त्यसो पनि नगर्नु होला, त्यो एउटा जीवनको सुख र दुःखको पाटो हो। दुःख छ भन्दैमा आत्तिनु हुँदैन र सुख छ भन्दैमा आत्तिनु हुँदैन, किनकि हर कुराको एउटा लिमिटेसन हुन्छ। त्यो लिमिटेसनलाई आफूले पार गरिएन भने त्यसले पक्कै पनि एउटा जीवनको अनुभव, आनन्दको अनुभव चाहिँ हुन्छ जस्तो लाग्छ क्या दुःखमा पनि, त्यस्तै लाग्छ मलाई।
जे होस्, हाम्रो सुभाष सरले भनिसक्नु भएको छ। उहाँ अघि एउटा भन्न छुटाएछु, उहाँ मिठो गीत पनि गाउनुहुन्छ। आज चाहिँ उहाँको आफ्नै शब्द लेखनमा एउटा गीत पनि सुन्छौँ।
अब म त खासमा त्यसो गीत सङ्गीतमा एउटा सोख राख्ने मान्छे मात्र हो, त्यो गाउनै पर्ने अथवा गाउने खालको त्यसो स्वर त होइन। तैपनि मेरो एउटा शब्द सङ्गीतमा मैले जीवनमा पहिलोचोटि एउटा गीत चाहिँ रेकर्ड गरेको थिएँ, त्यो रिलिज पनि भयो अडियोमा, भिडियो बनाउन सकिएन है त्यसै कारणले। अब त्यही गीत चाहिँ एउटा चोखो माया भन्ने छ, मेरो पहिलो शब्द सङ्गीतमा रेकर्ड भएको गीत त्यही नै छ है। अब गाएरै सुनाउनु पर्ने हो भने चाहिँ अब अलिकति कता कता नमिठो सुनिएला है, दर्शक श्रोताहरूले मन नपर्ला। बरु मेरो शब्द सङ्गीतहरू उहाँहरूले रुचाउनु भएको छ थोर बहुतले, तर गाएरै सुनाउँदाखेरि चाहिँ अझ त्यसलाई न्याय गर्न सक्दिनँ कि भन्ने कुरा छ हौ सर, के गर्नु?
मलाई चाहिँ साह्रै राम्रो लाग्छ क्या फेरि उहाँको भोइस।
हजुर।
आज एनी how सुन्नै पर्छ, सुन्छौँ हामी, दर्शकहरूलाई पनि सुनाउँछौँ। डाली मिडियाका सञ्चालक सुभाष राईको आवाज वास्तवमा कस्तो रहेछ भन्ने कुरो हामी आज हाम्रो दर्शकहरूलाई पक्कै पनि सुनाउनेछौँ। एउटा त सुन्नै पर्छ भन्ने पो यहाँ आदेश आयो त माथिबाट।
अब ठिकै छ, अब माथिबाट जताबाट भए पनि होइन, मेरो पहिले नै मैले भनिसकेँ, खासै मेरो स्वर चाहिँ त्यसो सुन्न लागेको त होइन, तैपनि एक दुईवटा शब्दहरू मैले पनि कोरेको छु हल्का फुल्का। जन्ती मलामी भन्ने गजल सङ्ग्रह मैले 70वटा गजलहरू समावेश गरेर प्रकाशन गरेँ। गीतको सवालमा भन्दाखेरि चाहिँ मेरो गीत सङ्गीत चाहिँ पहिलोचोटि आफ्नै शब्द सङ्गीतमा रेकर्ड भएको, त्यही म गुनगुनाउन चाहन्छु। त्यो चाहिँ ओरिजिनल भोकल चाहिँ हाम्रो फिमेल करुणा राईले गाएको छ र यसको फेरि अर्को मेल भर्जन पनि आएको छ, तर त्यसले रिलिज गरेको छैन। अब त्यो पनि बिस्तारै गरौँला भन्ने सोचेको छु। र म मेरो पहिलोचोटि मैले रेकर्ड गरेको गीत चाहिँ म आफ्नै स्वरमा सुनाउन चाहन्छु। अब उहाँ यहाँको अनुरोधमा स्वर त त्यस्तो त छैन, तैपनि अलिकति कता कता सङ्गीतको क्राइटेरियाभित्र नपरे पनि अलिक मिलाएर सुन्नु होला, पहिले नै मैले भने होइन, त्यही भन्न चाहन्छु। र मेरो पहिलो गीत चाहिँ यस्तो थियो, जुन चाहिँ मेरो आफ्नै शब्द सङ्गीतमा थियो। चोखो मायाले नै छल्दो रहेछ, आगो बिना नै मुटु जल्दो रहेछ। चोखो मायाले नै छल्दो रहेछ, आगो बिना नै मुटु जल्दो रहेछ। माया पनि एक दिन गल्दो रहेछ। यस्तै चाहिँ छ। यो अन्तरा मात्र मैले सुनाउन चाहेँ है। अब यो स्थायी मात्र, अन्तरा चाहिँ अझै बाँकी नै छ। यो छोटो गीत थियो, मैले अहिलेले चाहिँ यति नै गुनगुनाउन चाहेँ, किनकि मेरो स्वर सुनेर कोही तर्सेर फेरि अर्को फन्डा होला भन्ने मलाई डर भयो, त्यस कारणले यतिमा मैले इन्डिङ गरेँ।
ल, जे होस् उहाँको निकै मिठो सुरिलो भोइस छ। कमेन्ट गर्नु होला तपाईँहरूलाई कस्तो लाग्यो। पक्कै पनि मलाई चाहिँ राम्रो लागेको छ, उहाँको भोइस आवाज युनिक टाइपको छ। सुभाष सर, अहिलेसम्म आउँदा यो म्युजिक लाइनमा लागिरहनु भएको छ, यसो सम्झिनु पर्दा अलिकति हुन्छ नि त, यो कामदेखि चाहिँ अलिकति म सेटिस्फाई छु है।
हजुर।
हुनु त आफूले जन्माएको छोराछोरी सबै राम्रै लाग्छ अरे भने जस्तै अब हुन्छ नि त कुनै त अब होइन, यो काम चाहिँ मेरो बेस्ट दिएको छु, यसले चाहिँ होइन जे होस् यो काम चाहिँ राम्रो छ जस्तो एउटा कुनै त्यस्तो क्षण अथवा कुनै केही छ तपाईँको?
त्यसो त विशेष त्यस्तो त छैन र मैले अलिकति के छ भने आफूले आफूले कम्प्रोमाइज गर्दाखेरि मैले गरेको कामहरू सबै मैले गरेको कामहरूले चाहिँ म आफू सन्तुष्ट हुनुपर्छ, त्यो एउटा ठुलो सफलता हो जस्तो लाग्छ। किनकि पब्लिकले मन पराउनु नपराउनु भन्दा पनि आफू जुन काम गरेर आफू सन्तुष्ट हुन सकिन्छ त्यो एउटा ठुलो सफलता हो जस्तो लाग्छ। त्यही कारणले पनि सायद होइन अब त्यति धेरै आफूले गर्न चाहेको कामहरू पब्लिकले मन नपराए तापनि आफू त्यो कामबाट चाहिँ पूर्ण रूपमा सन्तुष्ट छु होइन, खुसी छु। त्यस्तो यो त्यो भन्ने कुनै छैन होइन। अब मैले अघि पनि भने जुन काम चाहिँ मैले आफूले गर्न खोज्छु त्यो काम चाहिँ अरूले गर्न सक्छ भने मैले किन गर्न सक्दिनँ भने ममा आफू त्यो आत्मविश्वासको कारणले सबै कामहरू प्रायः म आफै नै गर्छु, आफ्नो लागि प्रायः म आफै नै गर्छु। साधारण सानोतिनो कुराहरू अब आफूले गर्न खोजेको कामहरू अरूलाई गराउनुभन्दा पनि आफैले अरूले गरेको काम आफूले गर्दाखेरि कस्तो हुन्छ र आफूले किन गर्न सकिँदैन भन्ने मेरो मनमा सधैँभरि त्यो एउटा खुल्दुली रहन्छ। त्यो खुल्दुलीलाई मेटाउनको लागि पनि आफूले जानेको आफूले सिकेको कामहरू म आफै गर्छु क्या प्रायः क्या। अनि त्यस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि विशेष यही छ भन्ने छैन, सबै बराबरै हो तपाईँको लागि, कुनै काम सानो ठुलो छैन होइन, तपाईँको लागि इक्वल, सबै बराबर।
छैन त्यस्तो, सबै बराबरै मेरो लागि। हजुर, छैन र म हजुर सबै बराबर छ, सबै मेरो लागि सन्तुष्ट आनन्द दिने कामहरू नै छन्। र आनन्द नदिने काम चाहिँ जीवनमा सबैभन्दा ठुलो त्यो एउटा के भन्नु कस्टडी चाहिँ त्यो हो जस्तो लाग्छ क्या मलाई। ताकि आफूले आफ्नो मन त्यो कामप्रति छैन तर बाध्यताले गर्नु परिरहेछ भने त्यो काम जतिसुकै वर्षौँ वर्ष गरे पनि त्यो सक्सेस काम होइन जस्तो लाग्छ क्या मलाई, त्यो खुसी पनि होइन जस्तो लाग्छ क्या आफ्नो लाइफको लागि। अनि त्यस्तो लाग्छ मलाई।
है, जे होस् उहाँको धेरै अघि पनि कुरा गरिसकेको छु, निकै धेरै कार्य गर्नुभएको छ। अहिले पछिल्लो समय मिडिया लाइनमा पनि निकै एक्टिभ रूपमा लाग्नु भएको छ। जे होस् यो मिडिया लाइनमा लागिरहँदा हामी धेरै जसो अहिलेको अब मेयरहरूको साम्पाङ निर्वाचित भइकन चाहिँ धरानमा अलिकति एक्टिभ रूपमै लागि परेका छौँ होइन, स्वतन्त्र रूपमा।
हजुर, स्वतन्त्र रूपले। हजुर,
तपाईँलाई चाहिँ यो श्रम पार्क, श्रम संस्कृति पार्क कस्तो लाग्छ?
म चाहिँ ऐतिहासिक आनन्द र एउटा सुख दुःख बिसाउने चौतारी हो जस्तो लाग्छ। किनकि यो ठाउँ भनेको त्यत्तिकै पनि ऐतिहासिक छ, जुन चाहिँ राज्यले यसलाई सम्मान गरेर पुरस्कृत गर्नुपर्ने, सम्मान गर्नुपर्ने यो ठाउँ। राज्यले त्यस्तो खालको कुनै खालको नीति छैन। राज्यले त यसलाई त अवरोध गर्ने खालको कुराहरू सुनिन्छ, पटक पटक त्यो कुरा बाधाहरू देखिन्छ होइन। यो ठाउँ चाहिँ त्यत्तिकै पनि ऐतिहासिक यस अर्थमा हो कि यो जति पनि यो संरचनाहरू बनेको छ, यो अहिले हामी बसिरहेको छौँ, हामी भलाकुसारी गरिरहेको छौँ, यहाँ धेरै दैनिक पर्यटकहरूको यहाँ ओहिरो लाग्छ। यो यस अर्थमा ऐतिहासिक छ जुन चाहिँ यहाँ बनेका संरचनाहरू आर्थिक दाताहरू जो चाहिँ नेपाल सरकारको एक पैसा पनि यहाँनिर बजेट लगानी भएको छैन, आर्थिक दाताहरूले सहयोग गर्नुभएको छ। र यो अहिले जति पनि निर्माण भएको संरचनाहरूमा एक एक थोपा श्रमदाताहरूको पसिनाबाट यो निर्माण भएको ठाउँ छ। त्यस कारणले पनि यो ठाउँहरू अत्याधिक मात्रामा अत्यन्तै ऐतिहासिक रहेको छ। र यो अर्थमा ऐतिहासिक भएको हिसाबले यहाँ आउने जो कोही पनि सन्तुष्ट भएर फर्केका र यहाँ आउने जो पर्यटकहरू हुनुहुन्छ भलाकुसारी गर्दाखेरि पनि उहाँहरू अत्यन्तै यो ठाउँ मन पराउनु भएको कुराहरू छ। र यो अर्को एउटा ऐतिहासिक के कुरा छ भन्दाखेरि धरान त्यसै पनि यसको आफ्नै विशेषता र परिभाषा रहेको छ।
जहाँ कि यो धरान चाहिँ एउटा पहाड र मधेस जोडको एउटा पुलको काम गर्ने सबैभन्दा पहिलो बजारको रूपमा चाहिँ चिरपरिचित थियो, जहाँ कि यहाँ ढाकरमा 16-17 दिन नुन बोकेर पहाड लगेर आफ्नो दैनिक उपभोग्य सामग्रीहरू आदान प्रदान गर्ने एउटा मुख्य थलोको रूपमा चाहिँ यो परिचित रहेको थियो। र त्यही प्रतिमाहरू यहाँ निर्माण भएको छ, जहाँ कि आजभन्दा धेरै साल पहिला हिँडेका बाटोहरू अहिले पनि यसरी संरक्षण गरेर राखिएको छ। र ऐतिहासिक रूपमा जो चाहिँ भरियाहरूले को एउटा थलो यो बाटो भएको छ थियो र त्यहीँ उहाँहरूको एउटा प्रतिमा भएको छ। त्यस कारणले पनि हर क्षेत्रबाट हर तरिकाबाट चाहिँ आम नागरिक यहाँ आएपछि आनन्द, एउटा सुख दुःख बिसाउने एउटा चौतारी बनेको छ। मलाई पनि एकदम आनन्दै लाग्छ यो ठाउँमा। र जो चाहिँ मेरा पिता पुर्खाहरू यो ठाउँ हिँडेको थियो धेरै साल पहिला भने उहाँको प्रतिमा बनेको छ होइन। अब यहाँ ढाक्रेहरूको प्रतिमा छ, यहाँ श्रम दान गर्ने अथवा श्रमदाताहरूको यसरी ढुङ्गा पाइप बोकेको यी कुराहरू सबै छ। त्यस कारणले पनि मलाई आनन्द लाग्छ। यो अरू पार्कहरू भन्दा यो पार्क चाहिँ विशेष बनेको छ र आनन्दमय छ।
यो चाहिँ जस्तै भनौँ न खुल्ला किताब है, जो आएर पनि पढ्न सक्यो, अनुभव गर्न सक्यो होइन।
हजुर, खुल्ला किताब। हजुर, आनन्द,
यो जति हामी पुस्तकमा पढ्छौँ त्योभन्दा आनन्द छ यहाँनिर खुल्ला।
आनन्द छ र अध्ययन गर्ने ठाउँ पनि छ। किनकि अब यहीँ निर्माण भएको संरचना हेर्दाखेरि तपाईँको यहाँ जति निर्माण भएको संरचना आफ्नै अर्थ र विशेषता र महत्त्व पनि छ। अब अहिलेको केटाकेटीहरूले चामल कहाँ फल्छ भन्दाखेरि बोरामा फल्छ भन्ने एउटा एन्सर उहाँहरूले जुन यो प्रश्नको उत्तर दिन नसक्ने बच्चाहरूको लागि यो ठाउँमा आइसकेपछि श्रम के हो, श्रमदान के हो, पसिना के हो, कसरी चाहिँ देश बन्छ अथवा कसरी श्रम गर्छ, एउटा मानव जातिको इतिहास कसरी विकास भएको छ भन्ने कुरा सबै यो ठाउँभित्र आइसकेपछि त्यसको अध्ययन र अनुसन्धान गर्न सकिन्छ र अध्ययन गर्ने एउटा थलो पनि हो।
अब निकै धेरै नै लामो नै कुराकानी गरियो, हाम्रो कुराकानी जति गर्यो उति लम्बिन्छ।
हजुर, एकदमै।
आजलाई यतिमै समाप्त गरौँ होला, आजलाई हाम्रो कुरा टुङ्गाउँ होला सुभाष सर।
हजुर हजुर, एकदमै, पक्कै पनि।
ल पक्कै पनि our Dharan online media हेर्दै हुनुहुन्छ भने हाम्रो सुभाषजी डाली मिडियाका सञ्चालक हुनुहुन्छ, डाली मिडियालाई पनि माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, जति सक्दो उहाँको भिडियोलाई पनि सेयर गरिदिनु होला।
हेरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला। साथसाथै यति धेरै सुन्दर प्रकृति यो भित्र छ, यो प्रकृतिभित्र बनेका संरचना अत्यन्तै सुन्दर छन् र प्रत्येक दिनको अपडेटको लागि चाहिँ our Dharan online मिडियाका सञ्चालक हाम्रो राज लिम्बू सरको उहाँको च्यानललाई पनि एकदमै माया गरिदिनु होला। जति अझ छ योभन्दा अझ दोब्बर भएर जाउन् होइन। उहाँको मा कुनै खालको त्यस्तो खालको कन्ट्रिब्युसन कुराहरू, कन्ट्रोभर्सीको कुराहरू, विवादको कुराहरू आउँदैन, किनकि यहाँ जे छ त्यही नै फ्याक्ट उहाँले देखाउनुहुन्छ, जे छ त्यही नै उहाँले भन्नुहुन्छ, जे देख्नु भएको छ त्यही नै उहाँले सम्प्रेषण गर्नुहुन्छ। त्यसको लागि पनि उहाँलाई धेरै धेरै our Dharan online मिडियालाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, नयाँ भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्नु होला र पुरानो हुनुहुन्छ भने पक्कै पनि यो भिडियोलाई पुरा हेरेर आफ्नो सामाजिक सञ्जाल जे छ त्यसमा सेयर पनि गर्नुहोला। Thank you so much.
हस् हुन्छ, धन्यवाद।
नमस्ते।
यस्तो सुन्दर बनिँदैछ, कलर पेन्टिङ गरिँदैछ। रेड पान्डा थियो, यतापट्टि सुगा हेर्नु होला भने यतापट्टि रातो भाले यस्तो छ है। यता यो कलर परिवर्तन हुँदैछ। अब चाहिँ जस्तो छ यो चिल जस्तो छ त्यस्तै कलरहरू गर्ने। रेड पान्डा यहाँनिर लाटो कसेरो कलर गर्दै हुनुहुन्छ। यता यो चिल, यतापट्टि भालु, ब्ल्याक बियर, यता भाले र माथिल्लोपट्टि बाँकी छ, काम गर्दै हुनुहुन्छ हाम्रा साथीभाइहरू। सिमसिम पानी परिरहेछ धरानमा र पनि यहाँ पर्यटकहरू रमाइरहनु भएको छ, घुमघाम गरिरहनु भएको छ। यस्तो छ टिकटक भिडियो यस्तो छ ल, सुन्दर पार्क।
सिमसिम पानी इन्टरनेसनल भेना खत्री।
पानी।
आज वेदर यस्तो छ, खुसी लागिरहेछ। यो वेदर पनि आनन्द छ। पानी सिमसिम पानी परिरहेछ।
यहाँ सबै गाई भैँसी बाख्रा।
उफ्र यता फर्केर ल, अलिक उता। ल यता है ल। ल खोइ तपाईँको पालो ल।
खै त ल 1 2
यता हेर्नु पर्यो नि यता ल। हो भएन, यता पुरै हेर्नुपर्छ, यता फर्किनुपर्छ पुरै सिधा स्ट्रेट।
1
ल
ल त
भएन, उहाँ एकैछिन है। ल
1 2 3 गो। खोइ
पहिला स्कुलमा गर्नुभयो होला त। ल त ल भेरी गुड।
अब चाहिँ पारा आयो। यो पारा आयो, पारा मिल्यो, पारा मिल्यो।
ओ पारा आयो। अनि यो हो नि त, अलिक खुट्टा पछार्नु पर्यो नि त।
झ्याम्मै झ्याम्मै दिनुपर्छ।
भयो। ल यस्तो छ गोर्खा चौतारी, युनाइटिङ अल the Gorkhas यहाँ देखिरहनु भएको छ।
पानी परिरहेछ तैपनि धेरै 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 धेरै
ल मैले खिचेर पुरै है।
आइरहेछ।
ए सिमसिम पानी परिरहेछ र पनि
सिमसिम पानी परिरहेछ।
टिकटक
ल गोर्खे खुकुरी
सिधै छैन अझै। यहाँभित्र घुम्ने अब यस्तो हो त्यहाँ। सकेको।
सँगै उभिने ल। हो त्यसो बहिनीले बहिनी हो गुड
Smile means you have to open your mouth, teeth, show your teeth. Good, good girl.
ए
मुसुक्क मुसुक्क है।
दुईजना के गर्दै अनि दिदी जाने जाने अब सुन्नु न दिदी, अनि के अरे छोरी दुईटा घुमाउन आउनु भएको छ हो?
You know what is this? Yeah, this one, you know, this one is Gorkha Chautari.
ए भान्जी हो? को चाहिँ भान्जी? सानो चाहिँ भान्जी अनि ठुली चाहिँ छोरी।
You are in Shram Sanskriti Park.
ए अनि कतिचोटि आउनु भएको छ नि यता घुम्नलाई?
You know park of this name?
दिनैपछि आउनुहुन्छ?
Osho? Oh, this one is not Osho. Shram Sanskriti Park.
First time. ए अनि छोरी त एकदम ट्यालेन्ट रहेछ नि त, बनाउनु पऱ्यो है। यहाँ कहाँ के रहेछ?
Gorkha Chautari यतापट्टि यो ब्याक स्टेज, यहाँनिर ठुलो भवन निर्माण गरिएको छ। यहाँनिर चाहिँ कार्यक्रमहरू गर्न सकिने हल बनिया छ। निकै ठुलो छ एरिया, लगभग 200-300 जनाको यहाँनिर हल। उहाँहरूलाई तपाईँहरू यदि मिटिङहरू गर्दै हुनुहुन्छ भने यो ठाउँमा आउन सक्नुहुनेछ। यतापट्टि यो गोर्खा चौतारी आज अलिकति चलफल, पर्यटकहरूको चलफल कमी छ। विशेष कारण पानी, सिमसिम पानी परिरहेछ आज। हेरिरहनु भएको छ तपाईँहरू यो गोर्खा चौतारी, पर्यटकहरू फोटो भिडियो बनाइरहनु भएको छ, खिचिरहनु भएको छ। यस्तो छ है त, तपाईँहरू पनि आउन सक्नुहुनेछ। यो श्रम संस्कृति पार्क गोर्खा चौतारी पछिल्लो समय धेरैले रुचाइएको यो पार्क हो दर्शक महानुभावहरू।
एउटा इतिहास कोरिँदैछ धरानबाट फेरि एकपल्ट लाहुरेहरूको युनिटी